आदरणीय गुरुको अनुमति साथै महाकाल बाबाको आशीर्वादले आज हामी यो दिव्य कार्यक्रममा उहाँ हजुरहरू सम्पूर्णलाई स्वागत टक्राउन चाहन्छौँ। आज हामी माँ यूनिक धाम परिवारले यहाँ धर्म, संस्कार र एकताको गहिरो अनुभूति गर्न भेला भएका छौँ। सनातनको आज हामीले यहाँ हाम्रो सनातन धर्मको आज धर्म ध्वज स्थापना गर्ने हामीले यहाँ यो घोषणा गरेको हाम्रो माँ यूनिक धाम परिवारहरूले आज यहाँ हामी सम्पूर्ण आज हाम्रो यो धर्मध्वजको स्थापना साथै आरोहणको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। कार्यक्रमलाई अघि बढाउँदै हामी आज हाम्रो सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा माताजीहरू, गुरुजीहरू, अतिथि तथा सम्पूर्ण भक्तगणहरूलाई हामी यहाँ हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि यसै साथ हामी हाम्रा अध्यक्ष श्री अर्चना दिदीद्वारा सबै अतिथिहरूलाई खदा अर्पण गर्न विनम्र निवेदन गर्न चाहन्छौँ। विन्देश्वरी धामका तुलसी माताजीलाई पनि खदा अर्पण गर्ने निवेदन। हाम्रा सङ्गीता माताजीलाई पनि खदा अर्पण गर्ने निवेदन गर्न चाहन्छौँ। यसैसँग हाम्रा नवदुर्गा धामका दुर्गा माताजीलाई पनि खदा अर्पण गर्ने निवेदन गर्न चाहन्छौँ। अध्यक्ष श्री मदन सुब्बालाई पनि हामी खदा अर्पण गर्ने विनम्र निवेदन गर्न चाहन्छौँ। क्षमा पाऊँ, मेघराज राई। हाम्रा पण्डितजी टङ्का प्रसाद पौडेल पण्डितजीलाई पनि खदा अर्पण गर्ने निवेदन। हाम्रा अध्यापक उपकार राईज्यूलाई पनि खदा अर्पण गर्ने निवेदन गर्न चाहन्छौँ। त्यस पश्चात हाम्रो आदरणीय गुरुवर श्री श्री महन्त योगीराजज्यूलाई पनि खदा अर्पण गर्ने निवेदन।
चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायतः सूत्राद्वायुस्य प्राणस्य मुखादग्निरजायतः। ॐ अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा। सूर्यो ज्योतिर्वर्चः ज्योतिः स्वाहा। अग्निवर्चो ज्योतिर्वर्चः स्वाहा। ज्योतिः सूर्यो ज्योतिः स्वाहा। हरि ओम महा शुभं भवन्तु कल्याणम् आरोग्यं सुखसम्पदा सर्वविघ्न विनाशाय दीपज्योतिर्नमोस्तुते। ॐ कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। ॐ दीपाय नमो नमः। शान्ति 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 सुशान्तिर्भवतु।
नोटो भुटियाज्यूलाई। यसै साथ कार्यक्रमलाई अघि बढाउँदै हामी हाम्रा माँ यूनिक धाम परिवारका सचिव डिकी भुटियाद्वारा कार्यक्रमको उद्देश्य र दृष्टिकोण प्रस्तुत गर्ने विनम्र निवेदन गर्न चाहन्छौँ। हाम्रा प्रेसिडेन्ट मेघराजज्यूलाई पनि खदा अर्पण गरिदिने।
ओममा जय महाकाल। श्रद्धेय सज्जनहरू, आदरणीय अतिथि महानुभावहरू, धर्मप्रेमी भक्तजनहरू, आज हामी यहाँ अत्यन्तै पवित्र र ऐतिहासिक क्षणको साक्षी भइरहेका छौँ। महाकाल मन्दिरको पावन भूमिमा माँ यूनिक धामको धर्मध्वज स्थापना भइरहेको छ। धर्मध्वज केवल एक झण्डा होइन, यो हाम्रो आस्था, संस्कार र धर्मको प्रतीक हो। यो ध्वजले जनाउँछ सत्यको विजय, प्रेमको मार्ग र माको सेवा शक्तिको मार्ग। आजको दिन यो ध्वज महाकालको साक्षीमा गाडिँदैछ, जसले माँ यूनिक धामको उद्देश्य, संस्कार र सार्वभौमिक सन्देशलाई शाश्वत बनाउनेछ। यो ध्वज उड्नेछ सत्यको प्रतीक बनेर, प्रेमको शिखर बनेर र सेवा मार्गको दियो बनेर।
माँ यूनिक धाम जो मातृशक्ति र मानव सेवाको प्रतीक बनेको छ, त्यसको ध्वज महाकालको चरणमा अर्पण गर्नु यो केवल गर्वको कुरा होइन, यो तपस्या, त्याग र समर्पणको फल हो। हामीले जुन यात्राको सुरुवात गरौँ त्यो केवल मन्दिर निर्माण वा कार्यक्रमसम्म सीमित छैन। यो यात्रा आत्मिक जागरणको, जनसेवाको र विश्वभरि माको सन्देश फैलाउने। आजको यो ध्वज स्थापना त्यही यात्राको अर्को सुनौलो अध्याय हो। धर्म ध्वज उडिरहेको देख्दा हामीलाई हरेक पटक सम्झना रहिरहनेछ कि हामी धर्मका सिपाही हौं र माको सेवक हौं। जहाँसम्म यो ध्वज लहराउँछ त्यहाँसम्म माको सन्देश फैलिरहनेछ। अन्त्यमा म सम्पूर्ण भक्तजनहरू, स्वयंसेवकहरू, सन्तहरू र माका सच्चा प्रेमीहरूलाई नमन गर्छु। तपाईहरूको आशीर्वाद र समर्थनले यो पवित्र कार्य सम्भव भएको हो। जय महाकाल, जय माँ यूनिक धाम, जय धर्म, जय गौरव महायोगीराज, जय जयकार होस्।
स्वस्ति नः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिरन्तरिक्षं शान्तिः यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम् देवी प्रपन्ना प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य रोगानशेषान् पान्तु तुष्टा रुष्टा कामानि सकलाभीष्टा। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। सृष्टि स्थिति विनाशानं शक्तिभूति सनातनी गुणाश्रय गुणमये नारायणी नमोऽस्तुते। सर्वबाधा प्रशमनं त्रैलोक्येश्वरी एवमेव काव्यमस्मद्वैरिविनाशनं शरणागतदीनार्थ पवित्राणपरायणे सर्वस्य।
आज यति ठुलो, यति खुसी लाग्दो, यति राम्रो प्रकारले सबै भक्तहरूलाई एक समेटिकन आज यत्रो ठुलो, किनभनेदेखि अब सद्गुरुहरूको यति राम्रो उयो गरिकन सबै भक्तहरूसँग, गुरुजीहरूसँग, गुरुमाहरूसँग सबैलाई नै किनभने आफ्नो साथ समेतमा प्रेम गरिकन सबैलाई जोडेर ल्याएर आज यत्रो ठुलो भव्य रूपले यहाँलाई अब झन्डा उठाउनु भयो, राम्रो उयो गर्नुभयो। सबै भक्तहरूले, सबै भक्तजनहरूलाई मेरो आशीर्वाद छ, सधैँ नै कल्याण होस्, सधैँ नै रक्षा गरोस् भगवतीले, माँ भगवती भवानीले रक्षा गरोस्। मेरो नानीहरू सबै मेरो भक्तहरूलाई रक्षा गरोस्, मेरो सद्गुरुहरूलाई पनि सबै रक्षा गरोस्। नानीले किनभने आज यत्रो ठुलो, किनभने अब यूनिक धामको गुरुवरले यत्रो गरिकन गरेको छ, यसमा अब सबैले साथ दिनुपर्छ। सबैले साथ दिइकन उहाँलाई अब किनभने अगाडि बढाएर अझै हामीले लानुपर्छ है, सबैले उयो गर्नुपर्छ है, सबैले साथ दिनुपर्छ। आज यो धर्म गुरुहरूलाई सबैले किनभनेदेखि अब आज यहाँ आइकन सबै 9 दिनको सबै व्रतमा बसेको गुरुमाहरूलाई सबैलाई म धन्यवाद दिन्छु। सबै मेरो भक्तजनहरूलाई धन्यवाद दिन्छु। आज हामीले यत्रो समय टाइम दियौँ, त्यसमा अब कुनैले पनि दुःख मन गर्नु हुँदैन, सबै खुसी भइकन भगवतीको गुरुहरूको आशीर्वाद लिनुपर्छ। ल म यतिमा समाप्त गर्छु।
आजको यो सभा हामीलाई साह्रै राम्रो लाग्यो। यसरी नै सधैँभरि सबै नानीहरूले सिकोस्, जानोस्। हामी अति नै खुसी छौँ। आज यत्रो नानी हाम्रो योगीराज महागुरुले यत्रो ठुलो कदम उठाएर हामीलाई यत्रो ठुलो उयो दिनुभयो। यो सबै सिकोस् नानीहरूले। हामी त एकदम सानै हौँ उहाँभन्दा त है, हामी त केही जान्दैनौँ। हामी एकदम धन्यवाद दिन्छौँ हाम्रो योगीराजलाई, साह्रै धन्यवाद, धेरै धेरै धन्यवाद छु। हामीले यत्रो उपाधि पायौँ उहाँकै नाम गरेर है, हामीले यत्रो इज्जत पायौँ। महाकाल बाबाले सदा सर्वदा हाम्रो योगीराजलाई यसरी नै मनोकामना पूर्ण गरिदियो, चिताएको कुरो पुगोस्, माताको कृपा रहोस् सदा सर्वदा। आज यति नै भन्न चाहन्छु।
जय माता दी सबै भक्तजनहरूलाई है। म त भाइ भन्छु है, हाम्रो भाइले यति ठुलो कदम उठाउनु भएको छ है, त्यसमा महाकाल बाबा साथै नौदुर्गा भवानी सबै माहरूले उहाँलाई आशीर्वाद दियोस्। अनि यो धर्मध्वज उहाँले लाउनु भएको छ, यो बहुतै ठुलो कुरा हो र हामीलाई पनि यसमा भाग लिने अवसर दिनुभयो, यो हाम्रो अहोभाग्य र उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले जति पनि धर्मको कार्य गर्नुहुन्छ हामी हमेसा उहाँको साथमा रहनेछौँ र उहाँलाई धेरै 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 उहाँले आशीर्वाद दिउन् र अझै पनि यहाँदेखि अझै माथि अघि बढेर जाओस् भन्ने हामी सबैको उहाँलाई आशीर्वाद छ।
उहाँले यत्रो ठुलो कदम उठाउनु भयो। उहाँले जुन एउटा सोच लिएर अघि बढ्नु भएको छ त्यसमा हामी सबैले साथ दिनेछौँ र हामी सबैको आशीर्वाद पनि उहाँसँग रहनेछ। यसरी नै मा भगवतीको आशीर्वाद हाम्रो भाइ हाम्रो योगीराजमाथि सदा सर्वदा पनि रहोस्, अझै अघि नै बढेर अझै नाम यस कृति बढेर जाओस्।
सम्पूर्णमा हर हर महादेव, जय माता दी भन्दै आज उपस्थित हाम्रा धर्म विभूषित, यस्ता धर्म विभूषितहरू जो पहाडका निम्ति हाम्रो शिरोमणि हुनुहुन्छ, जो ध्रुवताराहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सर्वप्रथम नमन गर्दै हाम्रा गुरुजनहरू जहाँ पनि हुनुहुन्छ उहाँहरूका श्री कमल चरण कमललाई नमन गर्दै हाम्रा श्री श्री 1008 कालिदास महाराजलाई नमन गरेर एवं जति पनि यस पहाडमा उपस्थित हुनुभएका छ माँ भगवती जगतजननी सिंहवाहिनी सिंहदेवी बाबा महाकाल उहाँलाई साक्षी राखी आज हामीले यो कार्यक्रम सुसम्पन्न गर्ने हामीले मौका पायौँ। यो यात्रा 25 वर्षको यात्रा, यो मेरो यात्रा मात्र एक्लैको यात्रा मात्र थिएन। यो यात्रामा साथ दिने, सहयोग दिने, साथै यस मन्दिरमा साथमा साथ हातमा हात दिने भनौँ, जो आज मेरुदण्ड भएर बस्नु भएको छ मेरो धाम मेरो मन्दिरको निम्ति, उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। उहाँको निम्ति जोरदार ताली। उहाँ चाहिँ निरन्तरता रूपले सेवा, साथ, सहयोग दिनुभएको छ। अनि म मेरो गुरुहरूलाई निवेदन गर्न चाहन्छु कि कृपया गरी हाम्रो फुपूलाई खदा लगाइदिने निवेदन गर्ने। उहाँले रात दिन माँ यूनिक धामलाई सेवा पुर्याएर आज यो काम गरिरहेको छ। आज यो 25 वर्ष मेरो मात्र नभएर हाम्रो फुपूको पनि हो। त्यसले गर्दाखेरि उहाँलाई पनि जोरदार ताली दिने, उहाँलाई पनि हामी यस कार्यक्रममा स्वागत, नमन, वन्दना गर्छौँ। अनि यसरी नै हजुरहरूले हामीलाई सधैँभरि साथमा साथ हुन त धेरै हतार छ, म धेरै हजुरहरूको समय पनि लिन चाहन्न। केवल हजुरहरू समक्षमा महाकाल बाबाको प्राङ्गणमा म तपाईँहरू सम्पूर्णलाई विशेष जानकारी दिन चाहन्छु। हाम्रो 25वां रजत जयन्ती भव्यता अनि दिव्यताको साथले हामीले सुसम्पन्न गर्न गइरहेको छौँ। जसरी अस्तिको साल जगरातामा तपाईँहरू सबैजना यसरी बसिदिएर हाम्रो कार्यक्रमलाई सुन्न सुगन्ध हिमालको काखमा झिलिलिली ज्योति जलेको जस्तो भएर तपाईँहरू बसिदिनु भयो। हामी आश गर्छौँ हाम्रो आउने यस कार्यक्रममा पनि तपाईँले हामीलाई यसरी साथ दिनुहुन्छ। तपाईँहरूको हामीले अवश्य दर्शन पाउँछौँ। साथै यस साल माँ यूनिक धामद्वारा हामीले श्री श्री महालक्ष्मी सिद्धि यज्ञको आयोजना गरेका छौँ।
जुन हाम्रो दार्जिलिङ GDNS ग्राउन्डमा नै हुनेछ। अनि साथै मा भगवतीको कृपा रह्यो भने हाम्रो श्री श्री 1008 कालिदास महाराजजीको उपस्थिति एवं हाम्रा आचार्य महामण्डलेश्वर हाम्रा निरञ्जनी अखाडाका कैलाशानन्द गिरी महाराज हरिद्वारबाट उहाँले पनि आउनुहुन्छ भनेर हामीलाई उहाँले वचन दिनुभएको छ। उहाँलाई हामी महाकाल बाबाको द्वारमा ल्याएर भव्यता अनि दिव्यता उहाँको स्वागत गर्छौँ। अनि तर यो कार्यक्रम तपाईँहरू सबैजना बिना सम्भव छैन। हजुरहरूले आज नवरात्रिको बेलामा आफ्नो आफ्नो मन्दिरमा पूजा भए तापनि सबै पन्साएर मेरो निम्ति माया, मेरो निम्ति प्रेम हो यो। एक बार उहाँहरूको निम्ति जोरदार ताली। साथै म महाकाल पूजा कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रा दाजुहरू जतिजना पनि हुनुहुन्छ, हाम्रा विशेष गरी नवीन दाजु अनि उहाँका टोली, यदि उहाँ यहाँ कहीँ जहीँ कहीँ पनि हुन्छ कृपया एकछिनको निम्ति यहाँ आइदिने। उहाँले हामीलाई दिनरात यो ध्वजको निम्ति साथ सहयोग पुर्याइदिनु भयो, यसको निम्ति उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आन्तरिक हृदयबाट। साथै मेरो माँ यूनिक धामका सम्पूर्ण परिवारलाई पनि म आन्तरिक हृदयबाट नमन गर्छु। सायद आज मेरो परिवार नभए म पनि हुन सक्दिनँ, त्यसले गर्दाखेरि मेरो सम्पूर्ण परिवारलाई पनि मेरो नमन धन्यवाद भन्दै हजुरहरूको म उहाँलाई म कृपया गरी यहाँ अघि आइदिने निवेदन गर्न चाहन्छु। उहाँ नहुनु भएको भए सायद यो काम पनि आज सफल हुने थिएन। उहाँलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै आजको यो कार्यक्रमलाई अब हामी अन्त गर्न गइरहेका छौँ। विशेष गरी हाम्रा सुनिल दादा, उहाँ पनि दिनरात खटिरहनु भएको थियो धर्मध्वजको लागि, उहाँलाई पनि अघि आइदिने निवेदन। आदर्श रोहनलाई पनि म कृपया गरी अघि आइदिने निवेदन गर्न चाहन्छु, उहाँलाई पनि खदा लगाइदिने। साथै हाम्रा अरू भाइहरू पनि जतिजना पनि हुनुहुन्छ उहाँलाई पनि हामी निवेदन गर्छौँ कि कृपया अघि आइदिने। आदर्श, रोहन, अनिश अनि केटीहरूले पनि बहुतै हिजो उहाँहरूले सुन्नुमा आयो रोडा बलुवा पनि निकै बोक्नु भएको छ भन्ने सुन्नुमा आएको थियो। उहाँहरूलाई पनि हामी निम्ताउन चाहन्छौँ। दीक्षा, नवमी बहिनी, अवन्तिका, वैष्णवी, उहाँलाई पनि हामी यहाँ अघि आएर खाता स्वीकार गरिदिने निवेदन। आज हाम्रो निम्ति यो एउटा ऐतिहासिक क्षण भएको छ। हामी हाम्रो शरीर त्यागेर गयो भने पनि सायद यो सनातनको धर्म सदा सर्वदा फैलिनेछ भन्ने हामी आशा गर्दै हामी आजको यस कार्यक्रममा हाम्रो उद्घोषक उद्घोषिकाहरूलाई पनि खदा लगाइदिने निवेदन गर्न चाहन्छौँ।
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रा दुर्गा धामका माताजी, इन्देश्वरी धामका तुलसी माताजी, हाम्रा सङ्गीता माताजी, नवदुर्गा धामका दुर्गा माताजी तथा सम्पूर्ण महाकाल मन्दिर पूजा समिति वेलफेयर सोसाइटीलाई हामी धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हजुरले आफ्नो बहुमूल्य समयबाट यहाँ उपस्थित भइकन यस कार्यक्रमको शोभा बढाउनुभयो। साथै हाम्रा मानव धर्म, आर्ट अफ लिभिङ, इस्कोन अनि ब्रह्मकुमारीहरूबाट पनि सदस्यगणहरू उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको उपस्थितिले आजको यस कार्यक्रमको धेरै शोभा बढिएर गएको छ। त्यसैले हजुरहरू सम्पूर्णलाई माई धाम परिवारले आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छ। अनि साथै कुनै भुल त्रुटिको लागि चाहिँ हामी क्षमा माग्न चाहन्छौँ हजुर सम्पूर्णलाई। अनि अन्तमा हाम्रो महाकाल बाबाको आरतीको निम्ति जतिजना पनि इच्छुक हुनुहुन्छ उहाँ कृपया मन्दिर प्रस्थान गरिदिनु हुने निवेदन गर्न चाहन्छु।